कति बाटो हेर्छ आउनुहुन्छ होला जस्तो लाग्छ, तर आउनुहुन्न कि बुवा। आफन्तहरूले सोध्नुहुन्छ सबैले, बुवा आउनुभयो भनेर सोध्नुहुन्छ, अँ आउनु भएन भन्नुहुन्छ, कहाँ जानुभयो त भनेर सोध्नुहुन्छ, खोइ कहाँ जानुभएको, खोजेको कति खोजिसक्यो भेटेको छैन भन्छु नि। यसो एउटा हाम्रो सेतो कुकुर छ नि त, त्यो कुकुर भुक्दाखेरि बुवा आउनुभयो कि कोही बोल्दा पनि अब बुवा आउनुभयो जस्तो लाग्छ कि मलाई चाहिँ, किनभने अब कहिले पनि घर छोडेर जानुभएको थिएन नि त बुवाले, अनि साँझ जानुभयो पनि आउनुहुन्थ्यो कि फर्केर बेलुका टुप्लुक भनेर आउनुहुन्थ्यो, योपालि चाहिँ आउनु भएन कि। बुवा नहुँदा शून्य लाग्छ, कस्तो लाग्छ दिनभरि कति। अब बुवा हुँदा त रमाइलो लाग्छ नि त, अब जुन ठुलो मान्छे भएपछि त घरै रमाइलो लाग्छ नि त, जुन बुवा हुनुहुन्न, बुवा नभएपछि त घरै कस्तो हुँदो रहेछ नि। बुवा कहाँ हुनुहुन्छ जहाँ हुनुहुन्छ, अब जसले देख्नु भए पनि सम्पर्कमा ल्याइदिनु भन्छु म। घरमा त्यस्तो झगडा सगडा त केही परेको छैन, किन जानुभयो कसरी निस्किनु भयो त्यो त थाहा भएन। घरमा हुनुहुन्थ्यो, कहिले घर त्यसरी छोडेर जानुहुन्थेन कि, बुवा छोडेर जानुभयो पनि 2-3 दिन अनि घरमा टुप्लुक आइपुग्नुहुन्थ्यो, बेलुका त जहिले आइपुग्नुहुन्थ्यो, त्यसरी कहिले पनि छोडेर जानुभएको थिएन अहिले जस्तो गरेर। खेतबाली सबै गर्नुहुन्थ्यो बुवा हुँदा।
त्यो दिनदेखि खेतमा काम भएको छैन।
अहिले त त्यति काम छैन, अहिले त काम छैन, बुवा हुँदा सबै काम हुन्छ।
दर्शकवृन्द नमस्कार। हामी यति बेला जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 22 चकरीको यो मूलखोला भन्ने ठाउँमा छ र मेरो पृष्ठभूमिमा देखिरहनु भएको छ चन्द्रबहादुर सुनारको घर, जो चन्द्रबहादुर सुनार विगत 20 दिनदेखि परिवारबाट सम्पर्कविहीन हुनुहुन्छ, घरको सम्पर्कविहीन हुनुहुन्छ। उहाँ सम्पर्कविहीन भइसकेपछि हामीलाई परिवारका सदस्यहरूले जानकारी गराउनु भयो। धेरै दिनदेखि उहाँ सम्पर्कमा नआइसकेपछि उहाँको खोजी गरिदिनु पर्यो भन्ने हामीलाई जानकारी आइसकेपछि हामी यति बेला चन्द्रबहादुर सुनारको घरमा आइपुगेका छौँ र मेरो पृष्ठभूमिमा देख्नुहुन्छ चन्द्रबहादुर सुनारको परिवार बसिरहनु भएको छ। उहाँ चन्द्रबहादुर सुनार 20 दिनदेखि कुन अवस्थामा कसरी यहाँबाट घर छोडेर जानुभयो भन्ने विषयमा आज परिवारको कुराहरू हामी तपाईँहरू सामु राख्नेछौँ र उहाँको खोजी गरिदिनको लागि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला।
हजुर नाम के हो?
पुतली माया, पुतली माया।
नाम पुतली माया।
हजुर,
हजुर जो हराउनु भयो उहाँको को हुनुहुन्छ?
श्रीमान।
हजुरको श्रीमान।
हजुर।
कहिले हराउनु भयो, कसरी हराउनु भयो, यहाँबाट घरबाट निस्किँदाको अवस्था के थियो त्यो अलिकति बताइदिनुहोस्।
अब घरबाट निस्किने त अब के अवस्था हुनु, अब बिहान 7 बजी टाइम निस्क्या हो। अनि पैसा चाहियो मलाई भनेर भन्नुभयो। अनि अगाडि 500 दिएँ, त्यहाँबाट त्यसले पुग्दैन भन्यो। अनि 800 पछि 300 थपेर 800 पारेर दिएको।
अरू बेला पनि घरबाट निस्किँदा पैसा मागेर जानुहुन्थ्यो?
पहिला सुरुमा माग्नुहुन्थेन, खै पहिला त यताउता हिँड्दाखेरि घरमा आइरहनुहुन्थ्यो।
पैसा मागेर जानुहुन्थेन। अनि अस्ति पैसा माग्दाखेरि किन पैसा भनेर सोध्नु भएन?
खोइ अब निस्केर गइहालेँ, अब सोध्नु पनि पाइनँ मैले।
अनि कहाँ जान्छु भनेर जानुभएको थियो?
भन्नलाई चाहिँ अब दुई शब्द बोले हो। अब मलाई यो 500 अगाडि 500 दिँदाखेरि मलाई यो के अरे खै उता के भन्छन्, पश्चिम चितवन जान मलाई भाडा पुग्छ त यतिले भन्नुभयो। अनि त्यहाँबाट फेरि पछि 300 थपिदिएँ, त्यहाँबाट कपडा सपडा एउटा तन्ना, अनि 3टा सर्ट, अनि 2टा जागिर, अनि ब्यागमा प्याक गरेर जानुभयो।
कि पश्चिम चितवन जान्छु भनेर जानुभयो?
अब दुई शब्द चाहिँ त्यति बोल्नु भयो, त्योबाट दोस्रो बोल्नु भएन।
त्यस पछाडि उहाँको भेटघाट अरू कोसँग भएछ त्यस्तो केही बुझ्नु भएको छ?
थाहा छैन।
त्यहाँ अमलेखगञ्ज गएर भान्जाकोमा
अनि उहाँ भान्जा कहाँ गएर भान्जी पनि थिएन रे, कामतिर जानुभयो अरे। अनि भोरहरूले यसो खाना बनाएको थियो अरे। अनि म पनि खाना खाएर जान्छु भन्दाखेरि खाना खाएर दारी सारी खुर्किनु भयो अरे। अनि दारी सारी खुर्किएर अनि म कहाँ जानु हजुरबा भन्दाखेरि म हेटौँडा जाने भन्ने कुरा चाहिँ गरेँ अरे। भोरालाई अब ठुलो भयो पत्ता लाग्नु बच्चालाई।
त्यस पछाडि कहाँ कहाँ खोजी गर्नुभयो?
कहाँ खोज्नु खै अमृतसरमा फेर हेटौँडा आफन्तमा सबैमा फोन गरेर सोध्यौँ, छैन भन्नुहुन्छ।
हेटौँडा चितवन पनि जानुभयो भने दाइ, चितवन
दाइ जानुभएको चितवन चाहिँ रमनटारको।
को दाइ?
रमनटारको दाइ।
ए है, अब गयो कि गएन भने अब के थाहा,
प्रहरीकोमा जानु भएन?
गएको
के भन्नु?
है।
अब हामी खोज्छौँ, हामीले खोज्दैछौँ भन्नुहुन्छ। अब अस्ति पनि गएर त्यही कुरा गरेर अब पोस्टरहरू टाँस्नु भनेर पोस्टर बनाएर पोल पोलमा पनि टाँस्यौँ। त्यति गर्दा नि खबर केही पनि पाएको छैन।
योभन्दा अगाडि पहिला उहाँ यसरी हिँड्नु भएको थियो?
अँ कहिले हिँड्नु भएको छैन यत्रो। अब भनौँ अहिले अब 50-55 हुन लागिसक्यो होला, अहिलेसम्म थाहा छैन।
जुन दिन घर छोड्नुभयो त्योभन्दा अगाडि त्यस्तो यहाँ केही झगडा पर्नेदेखि लिएर त्यस्तो मनमुटाव त्यस्तो केही भएको त्यस्तो छ कि?
हजुर छैन छैन
त्यस्तो कुनै ऋणको प्रेसर त्यस्तो केही?
छैन छैन छैन।
कहाँ जानुभयो होला त
खै यहाँ गयो भने जतिसुकै खोज्यौँ, आफन्त मान्छेमा सबै फोन गरेर सोध्यौँ, छैन भन्नुहुन्छ। अब यहाँ गयो उहाँ गयो भन्ने पत्तो पाएन। अब बजारबाट चाहिँ त अब खाना खाएर गएको भनेर सुन्यौँ। सकेसम्म हामीले खोज्यौँ, यसो फेरि सबै ठाउँ खोजिसक्यौँ।
अब कुनै बाटो नदेखेको भएर हामी यहाँ मिडियासम्म आउनु परेको। अब हाम्रो अन्तिम भनेकै मिडिया हो होइन, हामीले सक्दोसम्म गरिसक्यौँ। अब तपाईँहरूबाटै हुन्छ कि भन्ने एउटा आशा बोकेर तपाईँहरूको माझमा आएका हो हामी चाहिँ।
बुवाले?
हजुर,
माइली पऱ्यो माइली।
माइली बुवाले। तपाईँ कहाँ बस्नुहुन्छ?
म हेटौँडा बस्छु।
कहिले थाहा पाउनुभयो?
मैले त अब बुवा निस्केको दिनमा बुवा मैले सोधेँ, बुवा फोन भइरहन्छ नि त, बुवा मम्मी कता हुनुहुन्छ भन्दाखेरि नन्दले बुवा त खोइ घरबाट त निस्किनु भएको थियो भन्यो। अब जाने आउने त भइरहन्थ्यो, एक दुई दिन एक दुई दिनमा आइरहनुहुन्थ्यो। अनि 3-4 दिनपछि चाहिँ बुवा अझै आउनु भएन भाउजू भन्नुभयो। अनि सबैजना 3-4 दिनदेखि नै खोजीमा लाग्यौँ। अब अहिले सुरुमा त आफन्त यताउता छिमेकीतिरै खोजीमा भयो, काहीँ पनि फेला परेन। अनि अब पुलिससम्म जाउँ न त, अब एउटा रिपोर्ट त दिनु पर्यो भनेर पुलिससम्म गयो। पुलिसबाट नि केही पनि भएन। अनि अस्ति भर्खर पनि गएर कुरा गऱ्यौँ। अब पुलिसहरूले नि अब हेर्नु भयो हो कि होइन भन्ने कुरा गर्दाखेरि हेरिरहेछौँ भन्नुभयो। अब हेर्दा नि भेटेन। अब पोस्टर पोल पोलमा टाँसौँ न हुन्छ कि भन्ने कुराले पोस्टर पनि टाँस्यौँ, भएन। अनि अब अन्तिम भनेको अब मिडिया, अब मिडियासम्म जाउँ, अब कस्तो कस्तो मान्छे त भेटिरहेछ, न भेटिन्छ कि भनेर अनि अब बजारमा गएर मामाहरूसँग कुरा गरेर अनि हजुरहरूको नम्बर लिएर हजुरहरूकोसम्म आइपुग्यो हामी।
के भन्नुहुन्छ त मिडिया मार्फत?
अब मिडियामा भन्नु त के, अब बुवा जहाँ हुनुहुन्छ जसरी बस्नु भएको छ अब देख्नु भयो होला, कतिले त देख्नुभयो होला, भेटिरहनु भयो होला। अब जसरी पनि हामी सामु भेटाउनलाई मद्दत गरिदिनु भन्छु, त्यही हो।
जुन दिनदेखि बुवा घर छोडेर हिँड्नुभयो त्यो दिनदेखिको घरको अवस्था चाहिँ के छ? तपाईँहरू त पक्कै पनि तनावमै हुनुहुन्छ होइन?
हुन्छ।
घरभित्रको माहौल चाहिँ अलिकति बताइदिनुहोस् न।
अब घरभित्रको माहौल भनेको अब त्यही बुवाकै कुरा मात्रै हुन्छ, अरू के हुन्छ र खोइ। अरू त केही नराम्रो भएर निस्केको, अब छोरा बुहारीबाट अरूबाट केहीबाट नराम्रो भए भए त अब हामीले यस्तो गऱ्यौँ किन यस्तो बुवा बोल्यो होला भन्ने हुन्थ्यो। अब हामीबाट बुवालाई अहिलेसम्म मैले बिहे गरेको 12 वर्ष पुरा भयो, अहिलेसम्म त्यस्तो नराम्रो केही पनि थिएन। अनि केही तनाव पनि दिँदैन कि जति जे छ छोरा बुहारीले। अब बुढेसकाल लागिसक्यो, बाउको जागिर पनि छैन, बाउलाई तनाव दिने कुरा नै हुँदैन। जस्तो छ जे छ छोरा बुवाले गर्दा गर्दा नि बुवा किन यसरी घरबाट निस्किनु भयो होला, त्यही कुरा हुन्छ। अब हाम्रो त अरू के कुरा हुन्छ, त्यही हो। खोजेर हिँडेको हिँडेकै होइन, अब आफ्नो मन शान्त गर्न त पर्यो, घरमा बस्न त मन लाग्दैन, घरको मूल खामै भएन भने त घर ठाडो त रहँदैन नि। त्यही भन्दै हिँड्दै अब दाइ पनि हुनुहुन्छ, दाइ अब सबै छोराहरू मात्रै घरमा भएर नि हुँदैन, कमाउनु पर्ने कमाउनु पर्यो। अनि दाइ हुनुहुन्छ, हामी सबैजना हिँडेको छौँ, घरि कहाँ पुगेका छौँ घरि कहाँ पुगेका छौँ। अब गाडीमा हिँड्न खर्च हुँदैन, हिँडेरै जान्छौँ हामी, जहाँसम्म जान्छौँ बेलुकासम्म हिँड्छौँ, बेलुका भएपछि घर आउँछौँ। बच्चा सानो छ, बच्चा छोडेर हिँड्छौँ। अब अहिले यस्तो बाघको बिगबिग्दी छ, अब खोज्न पनि कता जाने, जङ्गल जाने भने अब जङ्गल जाने सम्भवै छैन, न जङ्गलमा छ कि भन्ने मन हुन्छ। अब त्यता गए छैन, उता गए छैन, अब घरमा आयो भेटेन, अब के गर्ने, अब यहाँसम्म त जानु पर्यो। अब अन्तिम स्थिति भनेको मिडियामा जाउँ, कस्तो कस्तो ठाउँमा मान्छे कस्तो कस्तो भएर बस्ने मान्छेहरू त फेला परिरहेछ। हाम्रो बुवा त अब न बजारतिरै हुनुहुन्छ कि न नाराघाटतिरै हुनुहुन्छ कि भेटिन्छ नि त, अब यहाँसम्म जाउँ भनेर सबैजना सल्लाह गरेर अनि यहाँसम्म आएको हामी चाहिँ। स्वभाव भनेको अब हामीसँग त सबै राम्रै हो, कहिले पनि अब हामीलाई नराम्रो यो त्यो त भन्नुहुन्न। अब लोग्ने स्वास्नीमा होला, अब हामीलाई त्यो के थाहा होइन। घर परिवारलाई चाहिँ अब बिहे गरेर यत्रो वर्ष भयो अहिलेसम्म अब यस्तो उस्तो त अब अलिअलि त हुन्छ, त्यस्तो नराम्रोसँग चाहिँ कसैलाई केही पनि भन्नु भएको छैन।
कतैमा आफन्त घर जानुभयो भन्ने सोच भयो। अनि यसो 2-4 दिनमा अब खोजबोज गर्दा नपाएपछि अनि 28 गते निस्क्यो।
तपाईँ गोर्खामा के गर्नुहुन्थ्यो?
मेरो व्यवसाय छ
व्यवसाय? ए मेकानिक।
मेकानिक।
त्यसपछि तपाईँ यहाँ आएर बुवाको खोजी गरिरहनु भएको छ।
हजुर हजुर हजुर।
अब कहाँ कहाँ खोज्नुभयो, कहाँ कहाँ जानुभयो भन्ने कुराहरू त आइ नै सक्यो होइन?
खोज्ने अब चितवनदेखि लिएर त खोज्दै आयो, उता पनि खोज्दै आएको हुन्छ। चितवनमा पनि अब आफन्त घरदेखि लिएर साथीभाइहरूदेखि लिएर सबैजना मिलेर नि खोज्दै खोज्दै आउँदा नि फेला पारेन। अब यो जङ्गलतिर कतै केही केही भइहाल्यो कि भन्ने डर समस्या पनि भयो। त्यही कारणले चाहिँ अब यताउता जताततै खोजेका छौँ, हेर्न पनि लाग्छौँ, हरेक कुरो गरेका छौँ, फेला नपारेपछि अब लास्ट प्रयास धेरै गरेर अब योभन्दा कति भने राति पनि निस्किन्छ नि भनेर मनमा डाउट हुन्छ। राति 12-1 बजी पनि अमलेखगञ्जतिर पुग्छु, तै पनि नफुत्ता निस्किने हो कि कुनै जङ्गलतिर केही सूचना केही पाउँछ कि भन्ने एउटा उसले नि खोजीमै हिँडेर अहिलेसम्म। भनौँ त दाइहरूले पनि खोज्दै हुनुहुन्छ, अब कतो पत्तै पाएन हेर्नु अहिलेसम्म। एउटा सास हुन्जेलसम्म आश हुँदो रहेछ कि लास कि सास त चाहियो त्यति नै अब भन्ने अब के भन्नु, फेला पारेन। सकभर तपाईँहरूले अब भेट्नु भइहाल्नु भयो भने होइन, जुनै दर्शकहरूले जस्तै आफ्नो चिनजानी मान्छेले फेला पाऱ्यो भने घरसम्म चाहिँ सकभर घरसम्म नपुग्यो भने आफन्तसम्म चाहिँ पुऱ्याइदिनु होला भन्ने एउटा
प्रहरीकोमै बुझाउन सक्यो।
प्रहरीमा बुझाइदिनु भयो। त्यतिसम्म चाहिँ अब गरिदिनु होला हजुरले नि। अब आशा धेरै छ, किनभने मान्छे नभेटुन्जेलसम्म आश धेरै नै हुन्छ नि।